यो क्लबका विभिन्न ठाउँका अध्यक्षज्यू साथै सचिवज्यूहरू र त्यो संस्थाका जति पनि पद अधिकारीज्यूहरू इटहरी लगायत रैँचा, विराटनगर जहाँ जहाँबाट पनि आउनु भएको छ, जहाँ जहाँबाट पनि आउनु भएको छ, उहाँहरूलाई सबैलाई मेरो आफ्नो हृदयदेखि म नमन गर्न चाहन्छु र हजुरहरूका आमा बुवालाई पनि म नमन गर्न चाहन्छु। किनभने आजका यो बेलामा यस्तो दिनमा सेवा गर्ने यत्रो एउटा उत्साह र यस्तो क्लबमा लागेर तपाईँहरूले समाज सेवा र देशको लागि केही गरौँ भन्ने तपाईँहरूको भित्र ऊर्जा जाग्नु नै ठुलो कुरा हो। भोलिको लागि तपाईँहरू नै हो यो देशलाई थाम्ने, विश्वलाई थाम्ने युवा नै हो, बालबच्चा नै हुन्। किनभने आज तपाईँहरूले राम्रो शिक्षा पाएर न भोलि पनि यो देशलाई चलाउन सक्नुहुन्छ। आज कुन मोडमा गइरहेछ यो देश हेर्नुहोस्। आजदेखि तपाईँहरूले यस्तो निर्णय गरेर तपाईँहरूले यो देशलाई र समाजलाई, गरिब अनाथ असहायलाई, सबै भट्केकाहरूलाई सेवा गर्ने तपाईँहरूको उत्साह जागेको देख्दा म भित्रबाट नै गदगद छु। किनभने आज यो उमेरमा तपाईँहरूले यस्तो सेवा गर्नुभएको, यो सङ्कटकालीन अवस्थामा तपाईँहरूले यी बालबालिकाका लागि सम्झेर यत्रो टाढा टाढादेखि र हाम्रो यी छिमेकी मतलब के भन्छ यो इटहरी आफ्नो स्थानदेखि पनि तपाईँहरू ऊर्जा जगाएर यो संस्थामा आउनुभएको छ। म त शब्दले बोलेर तपाईँहरूको स्वागत गर्नै पनि नसक्ने भएँ, किनभने यत्रो तपाईँहरूलाई शिक्षा, यति तपाईँहरूलाई दया, यति तपाईँहरूको ऊर्जा जागेको देख्दा यो कहिले पनि कमी नहोस्, तपाईँहरूलाई उत्साह जागेरै जाओस्, देश विदेशले तपाईँहरूलाई चिनुन्। यो तपाईँहरूले खोलेको संस्थाहरू, यी क्लबहरू एकदम राम्रो भएर जागोस्, जागेर जाउन्। तपाईँहरू पद अधिकारी भएर आज यी साना साना तपाईँहरूले खेल्ने उमेरमा यस्तो समाजको लागि आफ्नो जीवन तपाईँहरूले आफ्नो जीवनलाई जोखिममा पारेर तपाईँहरूले गर्नुभएको यी शब्दले म तपाईँहरूलाई व्यक्त गर्न त सक्दिनँ र पनि यो प्राङ्गणमा आएर तपाईँहरूले यत्रो सेवा सहयोग यो दुःखको बेलामा आउँदो अब दसैँ आउन आँटेको छ, यो कष्ट यस्तो अब एकै ठाउँमा हिँड्नु हुँदैन भने यतै डिस्टेन्स भएर राम्रो हिँड्ने बेलामा पनि तपाईँहरूले एक भएर तपाईँहरू यहाँ आउनुभयो। आफ्नो जीवनको केही परवाह नगरेर तपाईँहरू आउनु भएको छ। भगवान्ले तपाईँहरूलाई शक्ति दिउन्, तपाईँहरूलाई एकदम राम्रो रोग व्याधि केही नलाग्नुहोस्, राम्रो होस्, तपाईँहरूको मनोबल बढेर जाओस्, तपाईँहरूको एकदम भविष्य राम्रो होस् भन्दै यो तपाईँहरूको क्लबको पनि जय जय होस्, तपाईँहरूको परिवारको पनि जय जय होस् भन्दै म यहीँ आफ्नो नराम्रो शब्द भए पनि मलाई पछाइदिनु होला, नरिसाउनु होला भन्दै म यहीँ विश्राम गर्न चाहन्छु। जय जय देश, संस्थाको पनि जय होस्, राम्रो होस्।
धन्यवाद।